नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैसाख 15 गते बिहिबार अर्थात् 2022 अप्रिल 28 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। ओलीलाई गगन थापाको जवाफ, बालकोट गएर ट्युसन पढाउँछु। जेठदेखि शनिबार र आइतबार बिदा दिने सरकारको निर्णय। राष्ट्र ब्याङ्कको यात्रा डिजिटल करेन्सीतर्फ, डेपुटी गभर्नर मिश्र। एउटै पदमा फरक पार्टीबाट ज्वाइँ जेठानबीच प्रतिस्पर्धा। काठमाडौँ 24 घण्टा नै खुल्ला हुने व्यवस्था गर्छु, सिर्जना सिंह। 9 महिनामै 19.5 करोडको तास आयात भएपछि रोक। कागजी गठबन्धनले पोखरामा एमालेलाई हल्लाउन सक्दैन, कृष्ण थापा। चुनाव प्रचार सामग्री बनाउन भ्याइ नभ्याइ, पोल भाडा नतिर्ने इन्टरनेट र टेलिभिजन कम्पनीको तार काट्ने चेतावनी। एउटै पदमा फरक फरक पार्टीबाट दाजुभाइको प्रतिस्पर्धा। 35 सञ्चार माध्यममाथि काउन्सिलको कारबाही। एसईई परीक्षामा देखिएको समस्या समाधान हुन्छ, शिक्षा मन्त्री पौडेल। जोन्सन एन्ड जोन्सन खोप लगाएकालाई बुस्टर डोज लगाउन सरकारको आग्रह। भरतपुरमा बाघी फिर्ता गराउन प्रधानमन्त्री देउवाले गृहमन्त्री खाँडलाई खटाए। मोबाइल टिभीदेखि मोटरसाइकलसम्मका वस्तु आयातमा बन्देज। तल्लो तहमा एमालेसँग काङ्ग्रेस, माओवादी र समाजवादीकै तालमेल, केन्द्रबाट खारेज गर्ने निर्णय। काङ्ग्रेसले एमालेको घोषणापत्र चोरेको ओलीको आरोप, गगनलाई कटाक्ष, चिट चोर्ने कुशलता पनि छैन। हिमाल आरोहणका लागि 876 जनालाई अनुमति। चीनमा एकै दिन 1800 भन्दा बढी संक्रमित थपिए। र सिरियामा आर्थिक सङ्कटसँगै मानवीय अवस्था गम्भीर। अब सुन्नुहोस् पूरा समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूहरूको घोषणापत्रले एमाले अध्यक्ष केपी शर्मा ओलीको झुटलाई चुनौती दिएकाले पागल भनेर टिप्पणी गरेका छन्। ओलीले आफ्नो झुटलाई च्यालेन्ज गर्नेलाई विगतमा पनि पागल भनेको भन्दै थापाले भने उहाँको झुटलाई च्यालेन्ज गर्नेलाई पागल भन्नुहुन्छ। मंगलबार एमाले अध्यक्ष ओलीले एक कार्यक्रममा काङ्ग्रेसको घोषणापत्रमाथि टिप्पणी गर्दै पागलहरूको प्रलाप भनेका थिए। हिजो बुधबार पार्टीको सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस महामन्त्री थापाले ओलीले काङ्ग्रेसको घोषणापत्र विषयवस्तुमा चुनौती दिन नसकेको तर आफ्नो आलोचना देखेपछि आक्रोश भएको बताए। उहाँले आफ्नो प्रशंसाको एकालाख सुन्ने बानी भएको हो, एकपछि अर्को झुटको पर्दाफास गरेपछि उहाँले सहन सक्नु भएन। महामन्त्री थापाले एमाले अध्यक्ष ओलीलाई तर्क लजिक मन नपर्ने र जादु म्याजिक मन पर्ने भन्दै काङ्ग्रेसको घोषणापत्रमा लजिक मात्र भएकाले मन नपरेको बताए। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मन पर्छ। हामीले लजिक राखेका छौँ, म्याजिक राखेका छैनौँ। सरकारले जेठ 1 गतेदेखि परीक्षणका रूपमा लागू हुने गरी शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनका अनुसार कार्यालय समय भने बिहान 9:30 देखि 5:30 सम्म बढाइएको छ। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 साँझ 5:30 बजे कार्यालय समय कायम गर्ने र शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णयमा भनिएको छ। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 साँझ 5:30 बजे कार्यालय समय कायम गर्ने र शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णयमा भनिएको छ। मन्त्री परिषद बैठकले कम आवश्यक विलासी जन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने 10 वस्तु आयातमा प्रतिबन्ध लगाउने निर्णय पनि गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले डिजिटल करेन्सी यात्रातर्फ मुलुक अघि बढेको बताएका छन्। राष्ट्र ब्याङ्कको 67औं वार्षिक उत्सव समारोहमा बोल्दै डेपुटी गभर्नर मिश्रले यस्तो बताएका हुन्। कागजको नोट चलाउनबाट सुरु भएको राष्ट्र ब्याङ्कको यात्रा अब डिजिटल करेन्सीतर्फ अघि बढेको उनले बताए। अब भौतिक मुद्रालाई विस्थापित गरी डिजिटल कारोबारलाई अघि बढाउने उनले बताए। उनले अर्थतन्त्र बाह्य क्षेत्रको कारण दबावमा परेको समेत बताए। बाह्य क्षेत्रबाट अर्थतन्त्रसम्म परेको असरलाई समाधान गर्न राष्ट्र ब्याङ्कले कहिले कसिलो त कहिले लचिलो नीति लिनु परेको उनले बताए। कसिलो नीतिहरू अवस्था सहज भएपछि लचिलो नीतिहरू पनि समय अनुकूल अघि बढ्ने उनले बताए। समारोहमा राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावललाई सम्मान गरेको छ। हरेक वर्ष एक पूर्व गभर्नरलाई सम्मान गर्ने राष्ट्र ब्याङ्कको परम्परागत अनुसार 11औं गभर्नरमा रावललाई सम्मान गरिएको हो।
बाजुराको बिडी मालिका नगरपालिका 2 को वडाध्यक्ष पदमा ज्वाइँ जेठानबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। ज्वाइँ डम्बर बहादुर महत नेकपा एमाले र जेठान गोपाल बहादुर कार्की नेपाली काङ्ग्रेसबाट चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। 2074 सालको स्थानीय चुनावमा प्रतिस्पर्धा गरेका ज्वाइँ जेठानी यो पटक पनि आमुने सामुने भएका छन्। 2074 को स्थानीय चुनावमा कार्की 6 मतले पराजित भएका थिए। महतले 242 मत र कार्कीले 236 मत ल्याएका थिए। हाल बडी मालिका 2मा 802 मतदाता छन्। कार्कीकी बहिनी र महतका कान्छा भाइबीच वैवाहिक सम्बन्ध छ। 2074 सालको स्थानीय चुनावको विषयलाई लिएर ज्वाइँ जेठानको मुद्दा उच्च अदालत दिपायलसम्म पुगेको थियो। पराजित कार्कीले पुनः मतगणनाको माग राख्दै उच्च अदालत दिपायलमा मुद्दा दायर गरेका थिए। पछि उच्च अदालतले मुद्दा खारेज गरेको थियो। कार्की नेपाली काङ्ग्रेस बडी मालिका नगर सभापति समेत हुन् भने महत एमाले जिल्ला कमिटी सदस्य तथा बडी मालिका नगर इन्चार्ज हुन्। कार्कीले एक अर्का विरुद्ध चुनाव लडेकै कारण पारिवारिक सम्बन्ध बिग्रन नहुने बताए। पार्टीको निर्णय अनुसार चुनाव लड्नै पर्यो, खुल्ला प्रतिस्पर्धा हो। कार्की भन्छन्, चुनाव लडेको विषयलाई लिएर पारिवारिक द्वन्द्व हुनु हुँदैन। काठमाडौँ महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँका पसल व्यवसाय 24 घण्टा खुल्ला हुने व्यवस्था गर्ने बताएकी छिन्। हिजो बुधबार नेपाल तरुण दलले आयोजना गरेको कार्यक्रममा उनले आफू निर्वाचित भए रातभर पनि व्यवसाय सञ्चालनको व्यवस्था गरेर काठमाडौँको बेरोजगार घटाइने बताइन्। उनले महानगरपालिकाको सार्वजनिक स्थलमा सडक, बत्ती र सीसीटीभी जडान गरेर रातिको समयमा हिँड्न पनि सुरक्षित बनाउने बताइन्। उम्मेद्वार सिंहले सार्वजनिक स्थलमा निशुल्क खानेपानीको व्यवस्था गर्ने, सार्वजनिक शौचालयमा शुल्क नलाग्ने व्यवस्था गर्ने, नदीनाला सरसफाई गर्ने र सम्पदा संरक्षण गर्ने पनि बताएकी छिन्। 9 महिनामै 98,08,000 बुक तास प्लेइङ कार्ड आयात भएपछि सरकारले तासको आयात रोकेको छ। गत साउनदेखि चैतसम्म मात्रै नेपालमा 19,55,10,000 रुपियाँको तास आयात भएको छ। 9 महिनाको अवधिमा तासबाट मात्रै सरकारले 10 करोड 26 लाख रुपियाँ भन्सार राजस्व उठाएको थियो। नेपालमा तास प्लेइङ कार्डको प्याकेटको माग उच्च हुन्छ। दशैं तिहारमा कतिपयले जुवाका रूपमा त कतिपयले रमाइलोको रूपमा मात्रै तास खेल्ने प्रचलन छ। तर यसरी खेलिने तास देशभित्र उत्पादन हुँदैन। यसका कारण वर्षमा करोडौं रुपियाँ तास आयातमा खर्च हुने गरेको छ। बितेको 5 वर्षमा मात्रै नेपालमा 6 करोड 62 लाख प्याकेट तास आयात भएको छ। भन्सार विभागका अनुसार यो 5 वर्षमा 1 अर्ब 5 करोडको तास आयात भएको हो। चालु आर्थिक वर्षको तथ्याङ्क पनि जोड्ने हो भने आँकडा करिब 1 अर्ब 25 करोड रुपियाँसम्म पुग्ने गर्दछ। 2054 सालको तत्कालीन पोखरा उपमहानगरपालिकाको मेयर बनेका एमाले नेता कृष्ण थापा पोखरा महानगरमा फेरि मेयरको उम्मेद्वारमा छन्। 34 वर्षको उमेरमै पोखराको मेयर बनेका थापाले त्यो कार्यकालमा केही राम्रा कामको थालनी भयो, केही विवादित रहे। विद्यार्थी राजनीतिक हुँदै 2041 सालदेखि कम्युनिस्ट पार्टीको सदस्यता लिएका थापाको कास्की एमालेमा हक्की र छिटो निर्णय लिन सक्ने नेताको रूपमा चर्चा हुने गरेको छ। कुनै कुराको ख्याल नगरी प्याच्च बोलिहाल्ने स्वभावको नेताको रूपमा पनि कतिपयले उनलाई हेर्ने गरेका छन्। पोखरामा दीपक पौडेल टिकट पाइसकेर पनि विवादित बनेपछि उनीबाट खोसेर थापालाई टिकट थमाउनुमा गुटगत राजनीतिको प्रभाव र उनको काम गर्ने शैली तथा हक्की स्वभाव पनि भएको एमाले बताउँछन्। पृथ्वी नारायण क्याम्पस सोबियो सदस्य अनेरासोबियो जिल्ला कमिटी अध्यक्ष हुँदै जनपक्षीय चुनाव परिचालन कमिटी सम्हालेका थापाले पञ्चायत राजकाज मुद्दामा 29 महिना जेल जीवन पनि बिताए। थापा 2051 सालमा उपत्यका नगर विकासको अध्यक्ष भएका थिए। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि राजनीतिक दलका चुनाव प्रचार सामग्री बनाउन यतिबेला बागबजारका 8 पसलहरूमा भ्याइ नभ्याइ छ। 8 पसलहरूमा जताततै चुनाव प्रचार सामग्री, झण्डा, क्याप, ब्याज, टी-सर्ट लगायत बनाउन व्यस्त छन्। बागबजारमा रहेको कामना आर्ट्सका नरेश चौधरी चुनाव नजिकिँदा विभिन्न राजनीतिक दलका प्रचार सामग्री छाप्न भ्याइ नभ्याइ भएको बताए। उनले भने, स्थानीय चुनाव आउन लाग्दा विभिन्न राजनीतिक दलहरूको चुनाव प्रचार सामग्री बनाउन व्यस्त छु। अहिले त हामीलाई दैनिक 10,000 बढी प्रचार सामग्रीहरू छाप्नुपर्छ। यसका लागि थप काम गर्ने मान्छे राख्नु परेको छ। नेपाल विद्युत प्राधिकरणले टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा प्रदायक कम्पनीलाई फेरि पोल भाडाको बक्यौता महसुल तिर्न आग्रह गरेको छ। हिजो बुधबार एक सूचना जारी गर्दै प्राधिकरणले वैशाख मसान्तसम्म विद्युतीय संरचनाहरू प्रयोग गरेर अप्टिकल फाइबर भाडामा लिएर बक्यौता महसुल नतिर्नेहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। अधिकांश सेवा प्रदायकहरूले नियमअनुसार सम्झौता नगरी वा आंशिक क्षेत्रको मात्रै सम्झौता गरेर विद्युतीय संरचनाहरू प्रयोग गरिरहेको भन्दै नियमअनुसार सम्झौता र नवीकरण गर्न आग्रह गरेको छ। हालसम्मको बाँकी बक्यौता भाडा रकम भुक्तानी गर्न पनि प्राधिकरणले अनुरोध गरेको छ। नयाँ सम्झौता नभएसम्म नयाँ लाइन विस्तारको कार्य नगर्न यसअघि नै पटक पटक सचेत गरिसकिएको छ। सूचनामा भनिएको छ, नियम अनुसार सम्झौता नगरी सेवा प्रदायकहरूको लाइन जुनसुकै समयमा काट्न सकिने प्राधिकरणले बताएको छ। यसबाट निस्कने परिणामको जिम्मेवारी सम्बन्धित सेवा प्रदायक संस्था नै हुने प्राधिकरणको चेतावनी रहेको छ। नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकामा एकै घरका दुई दाजुभाइले मनोनयन दर्ता गराएका छन्। उपमहानगरपालिका एकमा फरक फरक पार्टीबाट दाजुभाइले उम्मेदवारी दर्ता गराएका हुन्। सो ओडाको वडा अध्यक्षमा नेपाली काङ्ग्रेसको तर्फबाट विनोद रिजाल र नेकपा एमालेको तर्फबाट प्रमोद रिजालले उम्मेदवारी दिएका हुन्। काङ्ग्रेसबाट उम्मेदवारी दिएका विनोदले 2046 देखि विद्यार्थी राजनीतिक सुरु गरेका हुन्। उनी हाल तरुण दल बाँकेका सचिव छन्। विनोदका प्रतिस्पर्धी आफ्नै सहोदर भाइ प्रमोद अघिल्लो कार्यकालको पनि वडा अध्यक्ष हुन्। उनी उपमहानगरपालिकाको प्रवक्ता समेत थिए। वडा अध्यक्ष हुनु अघि प्रमोद कानुनी व्यवसायी थिए। त्यस्तै कोहलपुर नगरपालिकामा पनि दुई सहोदर दाजुभाइ बीच प्रतिस्पर्धा हुने भएको छ। नगरपालिकाको वडा नम्बर 3 मा भाइ माधव रिजाल र दाजु तारकेश्वर रिजाल बीच प्रतिस्पर्धा हुने भएको छ। माधव 2074 सालमा निर्वाचित वडा अध्यक्ष हुन् भने दाजु तारकेश्वर त्यति बेला उनीसँग 65 मतले पराजित भएका थिए। प्रेस काउन्सिल नेपालले आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 35 सञ्चार माध्यमलाई कारबाही गरेको छ। सञ्चार माध्यमबाट निर्वाचन आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण भएको देखिएमा तत्कालै कारबाही प्रक्रिया अघि बढाई सोको जानकारी निर्वाचन आयोगलाई गराइँदै आएको उपप्रशासकीय अधिकृत सूचना अधिकारी रामशरण बोहराद्वारा बुधबार जारी विज्ञप्तिमा भनिएको छ। निर्वाचन आचार संहिता लागू भए पश्चात काउन्सिलले देशभरका सञ्चार माध्यमहरूबाट आचार संहिता पालना भए नभएको विषयमा विशेष अनुगमन गरिरहेको छ। 2078 चैत 26 गतेदेखि हालसम्म आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 35 सञ्चार माध्यम मध्ये 4वटालाई 24 घण्टे स्पष्टीकरण माग गरिएकोमा 2 सञ्चार माध्यमबाट प्रेस भएको स्पष्टीकरण चित्त बुझ्दो नदेखिएकाले प्रथम पृष्ठमा क्षमा याचना प्रकाशन गर्न निर्देशन दिएकोमा सोही अनुसार प्रकाशन भएको छ। दुईवटाले आगामी दिनमा आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण नगर्ने र सजग रहने प्रतिबद्धता जनाएका छन्। यसैगरी 6 पत्र पत्रिका, 3 रेडियो, 5 टेलिभिजन र 14 अनलाइन गरी 28 वटालाई निर्देशन दिएको र 2 अनलाइनबाट निर्देशन दिइसकेपछि पनि प्रतिकूल सामग्री पुनः सम्प्रेषण भएको देखिएकाले सचेत गराइएको, त्यस्तै 4वटा सञ्चार माध्यमलाई ध्यान आकर्षण गराइएको छ। शिक्षा तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माध्यमिक शिक्षा परीक्षा एसईईमा देखिएका समस्या छलफलबाट समाधान गर्दै जाने बताएका छन्। यहाँ स्थित लक्ष्मी मावि लङ्कुमा सञ्चालित एसईई परीक्षा निरीक्षणपछि हिजो पत्रकारहरूसँग कुराकानी गर्दै उनले एसईई परीक्षामा सामान्य केही समस्या देखिएको बताए। उनले भने, केही प्रश्नपत्रहरूमा शिक्षकहरूको समेत गुनासो आएको छ, त्यसलाई हामी समीक्षा गर्छौँ। देशैभर एसईई शान्त रूपमा भइरहेको उनले जानकारी दिए। उनले भने, विद्यार्थीले राम्रै परिणाम ल्याउँछन्। कोभिडका कारणले परेका असरलाई शिक्षण तलमाथि नहुने गरी सम्पूर्ण प्रक्रिया अघि बढाइएको उनको भनाइरहेको थियो। सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाएकाहरूलाई बुस्टर मात्रा लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोन्सन एन्ड जोन्सन खोप एक मात्रा लगाएको 3 महिना पुगेकाहरूलाई बुस्टर मात्रा खोप लगाउन आग्रह गरेको हो। जोन्सन एन्ड जोन्सन खोप एक मात्रा लगाएपछि पूर्ण मात्रा हुन्छ। त्यस्तै अन्य खोप पनि पूर्ण मात्रा लगाएको 3 महिना पुगिसकेकालाई बुस्टर मात्रा खोप लगाउन मन्त्रालयले पुनः आग्रह गरेको छ। स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकामा काङ्ग्रेस नेता कार्यकर्ताले देखाएको असन्तुष्टि सम्बोधन गर्न काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई खटाएका छन्। प्रधानमन्त्री देउवाको निर्देशनपछि गृहमन्त्री खाँड हिजो बुधबार दिउँसो नै भरतपुर गएका हुन्। भरतपुरमा सत्ता गठबन्धन दलबीच चुनावी तालमेल हुँदा महानगरको मेयर पद नेकपा माओवादी केन्द्रको भागमा परेको छ भने काङ्ग्रेस नेता कार्यकर्ताले त्यसको विरोध गर्दै आएका छन्। सरकारले 10 वस्तुको आयातमा बन्देज लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा रोक लगाएको हो। विलासी उपभोग्य वस्तु असार मसान्तसम्म आयातमा बन्देज लगाइएको हो। आयात बन्देज लगाइएको वस्तुहरूमा कुरकुरे, कुरमुरे, लेज, त्यस्तै उत्पादन सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, कच्चा पदार्थ बाहेक छन्। त्यस्तै हिरा, औद्योगिक कच्चा पदार्थ बाहेक मोबाइल सेट, रङ्गीन बिजन 32 इन्च भन्दा माथि, जीप, कार, भ्यान, 250 सीसी भन्दा माथिल्लो क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना र तास आयातमा बन्देज लगाएको छ। राजपत्र अनुसार 2079 वैशाख 13 गते भन्दा अगाडि बुकिङ माध्यमबाट आयातको प्रक्रिया भएको हकमा यो व्यवस्था लागू हुँदैन। त्यस्तै नेपाल स्थित कूटनीतिक नियोगले आफ्नो प्रयोजनका लागि यी वस्तुहरू आयात गर्न सक्ने जनाएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत सत्ता गठबन्धनका तीनवटा दलले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग तालमेल गरेका छन्। केन्द्रमा एमालेलाई संविधान भत्काउन खोजेको, परिवर्तन उल्ट्याउन खोज्ने प्रतिगामी र प्रतिक्रियाकारी शक्ति भन्दै सत्ता गठबन्धन बनाएका दलहरूले स्थानीय स्तरमा भने चुनावी तालमेल गरेका हुन्। तालमेलकै आधारमा उम्मेदवारी मनोनयन दर्ता समेत गराइसकेका छन्। गठबन्धनभित्र भागबण्डा नमिल्दा तल्ला कमिटिले एमालेसँग चुनावी तालमेल गरेका बेला काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा हिजो बुधबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले केन्द्रबाट गठबन्धन बाहेकका दलसँगको तालमेल अविलम्ब खारेज गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसमाथि आफ्नो पार्टीको घोषणापत्र चोरेको आरोप लगाएका छन्। मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा मंगलबार बोल्दै ओलीले एमालेको घोषणापत्रबाट चोर विद्यार्थीले चिट चोरे झैं काङ्ग्रेसले सारेको आरोप लगाएका हुन्। काङ्ग्रेस घोषणापत्र तयारी समितिका संयोजक एवं महामन्त्री गगन थापालाई कटाक्ष गर्दै ओलीले भने, एमालेको घोषणापत्रबाट चोर विद्यार्थीले चिट चोरे झैं सारेको छ, उता हेरेर यता लेखेको छ, आँखा उता हात यता हुँदा छड्के अक्षर परेको छ। काङ्ग्रेसले घोषणापत्रमा संविधानका राम्रा राम्रा कुरा थपक्क टिपेर ल्याएर राखेको उनको भनाइ छ। काङ्ग्रेसले मुख्यतः घोषणापत्रमा एमालेमाथि तथानाम गाली गरेको, संविधानको केही कुराको उतारेको र एमालेको कपी गरेको ओलीको टिप्पणी रहेको छ। यस वर्षको वसन्त यामको सगरमाथा सहितका हिमाल तथा विभिन्न पर्वत आरोहणका लागि 109 आरोही समूहका 876 स्वदेशी तथा विदेशी आरोहीले एक्सपिडिसन पर्मिट आरोहण अनुमति पाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागका अनुसार सर्वोच्च शिखर सगरमाथा सहितका विभिन्न 25 हिमाल तथा चुली आरोहणका लागि धमाधम आरोही पर्मिट लिएर गन्तव्यतिर निस्किएका हुन्। विभागको पर्वतारोहण शाखाबाट जारी भएको एक्सपिडिसन पर्मिटमा सबैभन्दा धेरै सगरमाथा 8848.86 मिटर आरोहणका लागि मात्रै 38 आरोही समूहका 302 आरोहीले अनुमति लिएका छन्। चीनमा पछिल्ला केही दिनमा कोरोना भाइरसको संक्रमित संख्या बढेको छ। चीनका विभिन्न सहर र राजधानी बेइजिङमा पनि संक्रमितहरू देखिएका छन्। चिनिया राजधानी सहरमा चीन सरकारले पछिल्लो समयमा संक्रमणबाट बच्न सुरक्षाका मापदण्डहरू अपनाउने गरेको भए पनि संक्रमितहरू भने प्रत्येक दिन बढिरहेका छन्। गएको 24 घण्टामा चीनभित्र संक्रमित भएका नागरिकको संख्या 1818 जना पुगेका छन्। यीमध्ये चीनको साङ्घाई सहरमा मात्रै 1606 जना रहेको बताइएको छ। चीनको साङ्घाई सहरमा पछिल्लो समयमा संक्रमितहरू अन्यन्त्र भन्दा धेरै देखिन थालेको बताइएको छ। यहाँ हरेक दिन 1000 भन्दा बढी संक्रमितहरू देखिन थालेका छन् र तीमध्ये अधिकांश चीनभित्रै संक्रमणमा परेका हुन्। सिरियाको मानवीय अवस्था निकै नै गम्भीर रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय अधिकारीले यहाँको अवस्था दिन प्रतिदिन गम्भीर र निकै कमजोर बन्दै गएको भन्दै ती अधिकारीले यसका लागि विश्व समुदायको ध्यान आकर्षण पनि गराएका छन्। यहाँ पछिल्ला वर्षहरूमा आर्थिक अवस्था कमजोर हुँदै गएको र यही आर्थिक सङ्कटकै समयमा राजनीतिक तथा अन्य अवस्था पनि नाजुक भएको उनको भनाइ छ। मानवीय सहायता सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायका उपप्रमुख जोसे मुस्याले सो कुरा बताएका हुन्। यहाँ सन् 2011बाट सुरु भएको भनिएको आन्दोलनपछि देश गृहयुद्धमा फसेको छ। सो समयदेखि नै यहाँ आर्थिक सङ्कट निम्तिएको भन्दै यहाँका अधिकारीहरूले अहिले देशको अवस्था नाजुक भइरहेको बताए। संयुक्त राष्ट्रसङ्घले अहिले पनि दशौं लाख सिरियाली खानाकै लागि सङ्घर्षरत गर्नु परिरहेको, खाद्यान्न, औषधि जस्ता आधारभूत आवश्यकताहरूको पनि चरम अभाव रहेको तथा राजनीतिक सङ्कट झन गहिरिँदै जाँदा यहाँका नागरिक देश छोडेर भाग्नु परेको अवस्था रहेको राष्ट्रसङ्घले बताएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।